वित्तीय क्षेत्र स्ट्रङ नभएर यदि हो भनेपछि नेपाल सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ, 62 अर्बको एनसेलको मुद्दा जित्नुहोस्, 12 अर्बको 4G घोटालालाई जित्नुहोस्, झन्डै 6 खर्बभन्दा बढी पैसा, 6 खर्ब 34 अर्बभन्दा बढी पैसा 2046 सालदेखि अहिलेसम्म विभिन्न राजनीतिक दल, विभिन्न पार्टीका कार्यकर्ता, विभिन्न संवैधानिक आयोगका प्रमुखहरू र विभिन्न सरकारी कर्मचारीहरूले यो राज्यको सम्पत्ति लुटेका छन्। यिनीहरूबाट उठाउनुहोस्। त्यति मात्र होइन, हाम्रा यी ठुला करदाताबाट मात्र छली भएको झन्डै झन्डै 10 अर्बभन्दा बढी पैसा करदाता कार्यालयबाट छली छ, त्यो पैसा उठाउनुहोस्। र यो राज्यलाई, यो मुलुकलाई यदि पैसाको खाँचो छ भने, होइन भने यो मुलुक बेच्न पाउने अधिकार संसदलाई यदि हुन्छ भने, हामीले हिजो भोट माग्दाखेरि, हामीले हिजो भोट हाल्दाखेरि के हामीले माननीय सांसदज्यू तपाईँ एमसीसी पारित गर्नुहुन्छ, यो मुलुक बेच्नुहुन्छ, त्यही भएर भनेर हामीले भोट हालेका होइनौँ। हामीले देशलाई विकास होस्, मुलुकलाई सही बाटोमा जाओस् र मुलुकले समृद्धिको ढोका खोलोस् भनेर हामीले गरेका हौँ। त्यो भएको कारणले गर्दाखेरि माननीय सांसदज्यूहरूलाई अनुरोध छ, तपाईँहरूले आज यो देशलाई बेचेर बन्धक यदि पार्नुभयो भने तपाईँका छोरीहरूले दुःख नपाउलान्, तपाईँका छोराहरूले दुःख नपाउलान्, तर तपाईँका नातिहरूले अवश्य यो देशमा दुःख पाउनेछन्, तपाईँका आउने सन्ततिले यो देशमा दुःख पाउँछन्। यो मुलुक रहने कि नरहने भन्ने कुरा एमसीसीमा राष्ट्रिय कानुनको कुरा छ। ल कोही यदि एमसीसी सही छ भनेर ठिक छ भन्ने कुरा छ भने बहस गर्न हामी हार्दिक अपिल गर्छौँ। नेपालको तल्लो तहमा त्यसलाई लिन अनुरोध गर्दछौँ। एमसीसीका प्रत्येक बुँदाहरू पढिएको छ। हामीले एमसीसीको रकम नै गलत हो भन्ने कुरा गरेका होइनौँ। एमसीसी भित्रका जुन सम्झौता छन् ती सम्झौता यो देशको हितमा छैनन् भन्ने कुरा गरेका हौँ। हामीले मात्र गरेको होइन, वास्तविक यथार्थ त्यही छ। आज सिङ्गो देशका जनता यसको विरुद्धमा हुँदाहुँदै एमसीसी पारित गर्न खोज्नु, एमसीसीमा नाटकीय रूपले प्रस्तुत हुनु, यो बिल्कुलै अपमानको विषय हो। र अर्को कुरा भन्न चाहन्छु, नेकपा माओवादीका केन्द्रका अध्यक्ष एवं सभामुखज्यूलाई, एमसीसी ल्याउने यो देशमा पहिलो पटक तपाईँहरू हो, यो सबै नेपालीलाई थाहा भएको कुरा छ। तर जे गर्नुभयो, जसरी ल्याउनुभयो, त्यो कुरा जसरी तपाईँले डकुमेन्टेसन गर्नुभयो, जसरी यो देशलाई राष्ट्रलाई बेच्न खोज्नुभयो, जसरी यो देशलाई अपराध गर्न खोज्नुभयो, यी सबै कुरालाई बिर्सेर, पहिलाका कुरालाई बिर्सेर सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अब राष्ट्रको लागि एक्सन लिने बेला आयो, राष्ट्रको अडिगमा उभिने बेला आयो। यतिखेर सम्माननीय सभामुखज्यूले एमसीसीलाई सदनबाट हटाउन, सदनको सूचीबाट हटाउन र नेपालमा सम्झौतालाई रद्द गर्नका लागि हामी हार्दिक अपिल गर्दछौँ। यसो भनिरहँदाखेरि धेरै साथीहरूको जवाब पनि आउन सक्छ। कसरी भयो भन्दाखेरि सुरुवात यसको 2068 साल माघ 5 गते प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्थमन्त्री वर्षमान पुन अनन्तले एमसीसी चाहिन्छ भनेर अमेरिकासँग पहिलोपटक दरखास्त हाल्नु भएको थियो। त्यसपछि 2074 साल जेठ, त्यसपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले र अर्थमन्त्री कृष्णबहादुर महराले यो एमसीसीको डकुमेन्ट तयार पार्नु भएको थियो। आज प्रचण्डले यसको जवाब दिनुपर्छ। यसरी तयार पारिसके पछाडि त्यो डकुमेन्टको सिग्नेचर गर्नका लागि 2000 सिग्नेचर चाहिँ अन्तिम चरणमा सिग्नेचर गर्नका लागि यो सिग्नेचर चाहिँ तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकारको दुईवटा पार्टीहरूको सरकार, यानि कि त्यतिखेरको संयुक्त सरकारको पालामा एमसीसी सम्झौता पारित भएको, सम्झौता पारित गर्ने भनेर सम्झौता गरिएको छ। यो सम्झौताहरू कसैले गरेको होइन, यही माओवादी र यिनै प्रचण्डहरूले गरेका हुन्। यो प्रचण्ड, माओवादी र यिनै काङ्ग्रेसहरूले गरेको सम्झौता हो। नेपालको जनता संसारको सबभन्दा बिर्सिने जनताभित्र पर्छ, बिर्सिहाल्छ। हिजो I love you KP बा भन्नेहरू, हिजो I am with Prachanda भन्नेहरू, हिजो I am with Deuba दाई भन्नेहरू अक्सिजन नपाएर प्या प्या गरी रोइरहेका थिए। त्यतिखेर I love you याद आउँदैन थियो, तर अहिले फेरि I love Yuma गइसके। किनकि नेपालको जनता र नेपालको नागरिक सचेत नभएका कारणले गर्दा जहिले पनि यो देशमा भ्रष्टहरूले चुनाव जित्छन्, जहिले पनि यो देशका अपराधीहरू सत्तामा आउँछन् र त्यो अपराधीहरूले सत्ता कब्जा गर्छन् अनि देशलाई खोक्रो बनाउँछन्। आज विदेशमा बेचिएका जनताले हिजो यिनै दललाई भोट हाल्या हो, यिनै नेताहरूलाई भोट हाल्या हो, आज तिनै नेताले भोट हालेको नेताले आज गर्यो। यो देशमा रोजगारी सिर्जना गर्न सकिन्छ? चन्दा आतंक सुरु भएको छ। नेकपा माओवादी केन्द्रले चन्दा आतंक सुरु गरिसकेको छ। सुन पसलेदेखि सानो चटपटे पसलेदेखि लिएर ठुला व्यवसायीसँग चन्दा आतंक सुरु भइसक्यो। महान गौरवशाली के के यति ठुला अक्षर लेख्दै पार्टीका ठुल्ठुला लेटर प्याड लेख्दै चन्दा आतंक सुरु भइसकेको छ। यो चन्दा आतंक र व्यवसायीहरूलाई मेरो हार्दिक अपिल छ, पुराका पुरा रोक्नुहोस्।
हामी कहाँ सम्पर्क गर्नु, चन्दा आतंक गर्न पाइँदैन। सडकमा उफ्रिने कार्यकर्ता पाल्नका लागि व्यापारीलाई चन्दा आतंक गर्न पाइँदैन। ठुला टेन्डरहरू आज देख्नु भएको छ, बाटो कस्तो छ, आज स्वास्थ्य अवस्था कस्तो छ, अझै हाल्नुहोस् भोट, अब बेचिनुहोस्, दाई बहिनी सबै त बेचियो, अब श्रीमती र बुढापाकाहरू छन् त्यो पनि बेच्नुहोस्। आज कुवेतमा गयो भने आकाशे पुलको मुनि सुत्ने नेपाली पाइन्छ। आज युएईमा गएर यदि कसैले तपाईँको आएर शौचालय सफा गर्ने र भाँडा माझ्ने कोही छ भने त्यो नेपाली पाइन्छ। आज पनि दुबई, कुवेत लगायतका देशहरूमा पालमुनि सुत्ने र सडकमा सुत्ने यदि कोही छ भने त्यो नेपाली छ। यसको समस्याको समाधान गर्नुपर्छ। यो समस्याको समाधान भनेको यो किसिमको व्यवस्थाको अन्त्य नै हो। जबसम्म यो संसदीय व्यवस्था, जबसम्म यो प्रदेश हुन्छ, म स्थानीय तहको कुरा गर्दिनँ, तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। यो 100% लेखेर राख्नुहोस्, मुलुक एक इन्च पनि अगाडि बढ्दैन। आज हामीले प्रदेश सरकारलाई कति पैसा खर्च गरेका छौँ। आज एउटा संसदले किन भ्रष्टाचार गर्छ भन्दा उसले संसद जित्नका लागि भ्रष्टाचार गर्छ। सांसद जित्नका लागि पैसा खुवाउनुपर्छ चुनावमा, पैसा खुवाउनका लागि टेन्डर र ठेक्का लिनुपर्छ, टेन्डर र ठेक्कामा कमिसन लिनुपर्छ। अनि टेन्डर र ठेक्कामा कमिसन लग्यो भने ती आयोजनाहरू अल्पत्र पर्छन्। बाटोमा कमिसन लग्यो भने खाल्डा खोल्ने हुन्छ। इन्जिनियरले घुस खानु पर्यो, सांसदले घुस खानु पर्यो, जसले ठेक्का पार्छ त्यसले घुस खानु पर्यो, अनि ठेकेदारले कहाँबाट बाटो बनाउँछ? काँधमा बन्दुक बोकाउने बाबुराम भट्टराई अमेरिकाको गुलाम किन बने भन्ने कुरा हामीले पहिलो बुझ्न आवश्यक छ। किनभने भनेपछि आफ्नो आतंककारी छविलाई सुधार्नका लागि अमेरिकाको गुलाम बने। आज यी नेताहरू एमसीसी किन ल्याइरहेछन्? यिनीहरूले पैसाको लालचमा आउने चुनाव पैसा खुवाएर जिताउँछु भन्ने लालचका साथ आज एमसीसी ल्याउँदैछन्। अनि जनताले अब पैसा, अब नेपालका तमाम जनतालाई आउने चुनावमा मेरो अनुरोध छ, यिनीहरूले भ्रष्टाचार गरेको टन्न पैसा छ, मजाले लिने, मजाले खाने, तर भोट एउटा पनि यिनीहरूलाई हाल्ने होइन। तपाईँले भोट हाल्दाखेरि त्यहाँभित्र कसैले हेर्दैन, त्यहाँ कसैले हेर्न पाउने अधिकार छैन। र निर्वाचन आयोगलाई मेरो हार्दिक अनुरोध छ, आउने चुनावमा विभिन्न सामाजिक सञ्जाल निर्वाचन आयोगको वेबसाइट छ, विभिन्न फेसबुक पेज छन्, युट्युबहरू छन्, तपाईँले लाइभ प्रसारण गर्नुपर्छ काउन्टिङ। यदि लाइभ प्रसारण गर्नु भएन भने तपाईँले दलका नेताहरूलाई घुस खाएर जिताएको त्यो निर्वाचन अधिकृतलाई जहाँ भेट्यो जनताले त्यहीँ ठोक्नेछन् भन्ने कुरा पनि आज हामी तयार अवस्थामा छौँ। किनकि हरेक पटक दलका नेताहरूले चुनाव हारेको हुन्छ। उदाहरणका लागि 2070 सालको चुनाव प्रचण्डले हारिसकेका थिए, धाँधली गरेर, झेली गरेर, त्यसलाई रोकेर 2 दिन पछाडि काउन्टिङ गरेर चुनाव जिते। यो धाँधली हुन्छ। प्रत्येक लाइभ गर्नुहोस्, नेपालका जनताले हालेको भोटको काउन्टिङ गर्ने। अब लाइभ गरिँदैन र जनतालाई हेर्न पाउने अधिकार छ। कुनै पनि निर्वाचन क्षेत्रको जनताले त्यो निर्वाचन क्षेत्रको मत हेर्न पाउने अधिकार छ। र देशलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, यी दलका नेताहरूले पैसा बाँड्छन् भने नाइ नभन्ने, मजाले लिने, मजाले खाने, तर भोट हाल्ने होइन। किनकि यिनीहरूसँग भ्रष्टाचार गरेको करोडौँ होइन अरबौँ सम्पत्ति छ, त्यो सम्पत्ति कब्जा गरौँ। हामी यो आग्रह गर्न चाहन्छौँ। एमसीसी मात्र होइन, यो देश यदि बनाउने हो भने अब यो किसिमको व्यवस्थाले मुलुक बन्दैन। 32 वर्ष भयो, आज एउटाले झगडा गर्छ, भोलि अर्काले झगडा गर्छ, पर्सि अर्कोले झगडा गर्छ। देशका जनता अल्पत्र परेको परेछ। प्रत्येक दिन 400 देखि 500 जना मान्छे तपाईँको एयरपोर्टबाट गएको गएछ। तर के गरिरहेछन्, अस्ति त 1500 गयो एक दिनमा। यसरी अल्पत्र परेका परेछन्। 72,000 मान्छे उद्धार गर्नुहोस्। तर यहाँ नेताहरू झगडा गरेर कुर्सीका लागि लडाइँ गर्दै 32 वर्ष बित्यो। अब 10 वर्ष बित्यो भने यो देश नेपाल भन्ने देश थियो र भनेर गुगलमा खोजे पनि भेटिँदैन। त्यो अवस्था सृजित हुन्छ। त्यही भएर आमूल परिवर्तनको पक्षमा जनता लागौँ। हस्, धन्यवाद। जय नेपाल।